चपस्टिक सिकाउन चाहिँ हामी गइरहेका छौँ। यिनीहरूलाई पछि उहाँ गएर खानालाई छिटो सजिलो होस् के, जाँदाखेरि जापानिजहरूको अगाडि तिनीहरूले खान्छन्, आफूले हेरेको हेरे गरेर नपरोस्, त्यसको लागि चाहिँ हाँसी सिकाउन गइरहेको छु। सुरुमा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा यो दुईवटा हाँसी चाहिँ बराबर बराबर लिनु है, सबैजनाले बराबर गर्नु। अनि त्यसपछि चाहिँ हाम्रो यो सुरुको भागलाई यो दुईवटा औँलाभन्दा माथिपट्टि राख्ने हो। अनि यो बुढी औँलाले चाहिँ यसलाई छेकिदिने, यसलाई यसरी समाउने छेक्ने। अनि अर्को औँला सुरुमा नजानिन्जेलसम्म यसलाई बराबर साइज बनाउने। अनि त्यसपछि यो बिचको औँलालाई यता साइडबाट ल्याएर बिचमा यसरी राखेर अनि यसलाई यसरी च्याप्ने। हामीले यो दुईवटा औँला मात्रै उचाल्ने हो है, तलकोलाई केही पनि चलाउने होइन। हामीले यो दुईवटा औँलालाई यसरी उचाल्ने, त्यही उचाल्दाखेरि चाहिँ यसलाई बिचमा यो औँला राखेर औँलाभित्र चाहिँ यो हाँसीलाई एउटालाई राखेर अनि यसरी घुमाउने। अनि यस्तो गरेपछि यो दुईवटामा बिचमा खानेकुरा अड्किन्छ अनि यो खान सजिलो हुन्छ। यस्तो गरेर अब यसलाई यसरी समाउने अनि यसरी खाने। यहाँ प्र्याक्टिस गरे।
फाइनल्ली आज हाम्रो स्टुडेन्टहरूले हाँसी चलाउन जान्नुभयो र उहाँले चाउचाउ पनि खान जान्नुभयो। त्यस्तै गरी अब हजुरहरूले घरमा गएर पनि अझै प्र्याक्टिस गर्नुहोला, जसले गर्दा तपाईँहरूको हात अझै राम्रोसँग बस्छ होइन। नजानेको साथीहरूलाई पनि सिकाउनु होला, यसरी नै सिक्नु होला है। हजुरहरूले जान्नु भएन भने फेरि एकचोटि हेर्नुहोस्, अगाडि मैले सिकाउँदैछु।